आइया, यो हात त छोड्न यार।
किन फेरि भाग्नलाई?
या भाग्दिनँ के भाग्दिनँ। ए मैले तँलाई हाने त अनि म ज्ञानी भएर हिँड्छु, छोड्न।
लु हेर त, लु हेर।
ल आइज।
हेर्नुहोस् मुखिया भाइ, मैले चाहेको भए यिनीहरूलाई त्यहीँ सजाय दिन सक्थेँ। अब यिनीहरूलाई के गर्ने हो तपाईँले निर्णय गर्नुहोस्।
के गरेर यिनीहरूले?
के गरेन भन्नुहोस् न। यिनीहरूले गाउँका सोझा साझा गाउँलेहरूलाई धम्क्याएर थर्काएर तर्साएर पैसा माग्ने गर्दा रहेछ, दिएनन् भने यातना दिने काम गर्दा रहेछ। यिनीहरूसँग मेरो पहिला पनि जम्का भेट भइसकेको थियो, यिनीहरूलाई मैले सम्झाएको पनि थिएँ त्यस बेला, तर यिनीहरूले सुध्रिने कुनै पनि छाटकाट देखाएन। यिनीहरूले मान्छेलाई मात्र लुट्ने होइन, पैसाको लागि मान्छे मार्ने ठेक्का समेत लिँदा रहेछ। अरूको इसारामा पैसाको लागि मेरी आमालाई मार्ने समेत योजना बनाएर मार्न समेत आँटेका थिए, तर भगवानको कृपाले समयमै म र मेरी आमा बच्नु भयो। यति समेत जघन्य अपराध गरेका छन् यिनीहरूले। के अब म चुप लाएर बसौँ कि तपाईँले सजाय दिनुहुन्छ कि म आफै सजाय दिन्छु? ल भन्नुहोस्।
ओहो, यिनीहरूले यत्रो ठुलो गल्ती गरेका रहेछन्। ल ठिक छ सागर बाबु, यसको फैसला भोलि ठिक 10 बजे गाउँलेहरू सबैलाई भेला गराएर गर्नुपर्छ।
आज त कति ठुलो पानी परेको है।
हो नि, आज त साह्रै ठुलो पानी पर्यो।
खेतमा धान बिउ राख्नु पर्ने
अँ त नि, है पानी लिन पो गएको छ।
अब आफ्नो बुढो कता जानुभएको थाहा छैन। अब आफू जाउँ भने काम गर्ने जग्गा छैन, जेसुकै होस् म त बसिराख्ने हो। अनि बिना के हो तिम्रो भुँडी त म ठुल्ठुलो देख्छु त।
के गर्नु शोभा, यो भाग्यको खेला नै होला। यो मेरो मायाको चिनो हुर्किँदैछ।
मायाको चिनो रे कसको?
खै शोभा, अहिले चाहिँ भनि नहालौँ, हामी छिट्टै बिहा गर्दैछौँ अब।
ए अब त्यसो भए त हामीले भोज खान पाउने भयौँ।
पाइहाल्नुहुन्छ नि, त्यो त के चिन्ता गर्नुहुन्छ हजुरले।
बिना तिमीलाई एउटा कुरा थाहा छ?
नाइ, थाहा छैन त, के हो शोभा भाउजू?
यसको चढ्ती कला पोइ मरे एक महिना भएको छैन, बुढाहरूले के के गर्न थालिसके रे। त्यो विधुलाई त सबैले बुढो टोक्कै भन्छ। नभए त आफ्नो भाग्यमा जति दुःख कष्ट लेखे पनि दुःखै गरेर खाने नि, किन मर्न जानु पर्थ्यो?
त्यही त हो नि भाउजू।
बेलैमा विधवा भएर बसेकी छे, अस्ति टाढाबाट देखाएको थिएँ मैले। त्यो बाहुन बुढोसँग निकै नजिक हुँदै थिए। केही त छैन तिनीहरू दुईजनाको बिचमा।
ए शोभा भाउजू हो र, कुरो त्यस्तो पो रहेछ। होइन, त्यो बिदुई हामीसँग त बुढो मऱ्यो भनेर साह्रै पिर गरेर रुन्थ्यो त। त्यो बुढोसँग त्यस्तो हिमचिमको रहेछ त्यसको। भाउजू यस्तोको के कुरा गर्नु, आफूलाई आफ्नै टेन्सन छ, तनाव छ आफ्नै छ, अर्काको के तनाव लिइरहनु। जाउँ हेर्नु।
हुन त हो नि, यसलाई के कुरा गर्नु, आउनु जाउँ, कति काम छ घरमा चाहिँ।
हो भने।
ओहो मामा, ढोक गरे
दर्शन।
अनि मलाई चिन्नु भयो त?
कस्तो कुरा गर्नुहुन्छ, आफ्नै भान्जा बाबुलाई पनि चिन्दिनँ होला र म। अनि भान्जा बाबु, तिमी त धेरै लामो समय सहर बस्यौ, अस्ति दिदीसँग भेट भएको थियो, दिदीले सबै कुरा भनेर पो मैले थाहा पाएँ। के गर्नु, भिनाजु गतिलो पर्नु भएन। दिदी तिमीले धेरै दुःख पायौ नि।
मामा, भाबीले छैटौँ दिनमा लेखेको कुरा टारेर कहाँ टार्न सकिँदो रहेछ र। 15-15 वर्ष सहर बसे, तर पनि सोचे जस्तो केही गर्न सकिनँ मामा। फेरि गाउँमै आए। गाउँ त निकै परिवर्तन भइसकेको रहेछ, तर केही मान्छेहरूको मन भने कुदृष्टिले भरिएको रहेछ। यहाँ गाउँ परिवर्तन भएअनुसार सबै गाउँलेहरूको मन पनि त्यही अनुसारले सकारात्मक सोच लिएर परिवर्तन भइदिएदेखि यो गाउँ स्वर्ग नै हुन्थ्यो होला मामा।
गाउँ त परिवर्तन भयो भन्दा, तर के गर्नु, केही व्यक्तिहरू परिवर्तनै हुँदैन। कति सम्झाउनु कति भन्नु, लाग्ने भए पो। सबै त त्यस्ता छैनन् भान्जा बाबु, कोही कोही चाहिँ कुकुरको पुच्छरै भए। भयो, अब यस्तो कुरा छोड भान्जा बाबु, बरु मिठो मसिनो जे पाक्ला खाउँला, दिदीलाई लिएर घरतिरै आउनु।
कसरी हुन्छ भनौँ मामा, आउनु त मन लाग्छ नि, आफ्नो मामा घर आउन कसलाई मन लाग्दैन होला र। तर माइजूको त्यो व्यवहारले हजुरको घर आउने बाटो नै बन्द बनाइसक्नु भएको छ। विगतका त्यो घाउहरू सम्झिँदा मनमा ठुलो चोट परेको छ मामा।
भान्जा बाबु, भान्जा बाबु,
हजुर,
के सोचेको?
के होइन। हुन्छ मामा, हामी आउँछौँ।
हस् त भान्जा बाबु, म अहिले लाग्छु है त।
हुन्छ मामा, हस्।
ल।
छोरी त कहाँ गएर आएकी?
आमा, म मामा घर गएर आएकी।
होइन, माइजूले तँलाई देखिन, किन गएकी त्यहाँ?
आमा, म माइजू नभएको बेलामा गएकी नि अस्मितालाई भेट्नको लागि। अनि थाहा छ आमा, मैले कसैले थाहा नपाउने गरी अस्मितालाई किताब दिएको छु नि, र स्कुलमा पनि भर्ना गरिदिएको छु नि। दुःख सङ्घर्ष गरेर अस्मिताले निरन्तरता दिइरहेकी छ नि पढाइलाई। आफ्नो मन इच्छा भएपछि ड्रेस र झोला त साथमा नभए पनि पढाइलाई निरन्तरता दिइरहेकी छ।
छोरी, तिमी कति बुद्धिजीवी भएकी रहेछौ। यो कुरा माइजूले थाहा पायो भने मार्छ।
हुन्छ नि आमा, म यो कुरा गोप्य राख्छु।
ए सागर ज्ञान, के गर्दै बस्नुभएको?
यसो सफा गरेको नमस्ते।
भोलि मुखिया बाको घरमा बैठक छ, जसरी पनि उपस्थिति भइदिनु पर्यो।
हजुर। ए त्यसो पो, हस् हस्। कति बजी चाहिँ?
भोलि ठिक 10 बजे।
ए हस् हस्
ल, अरूतिर पनि मैले खबर गर्नु छ, म चाहिँ अहिले लागेँ है।
हस्।